कोरोना भाइरसको संक्रमणको जोखिमलाई कम गर्न नेपाल भारत दुवैतिर सीमा नाका बन्द भएपछि भारतमा काम गर्ने नेपाली कामदार बिचल्लीमा परेका छन्। दुवै देश लकडाउन हुँदा भारतका विभिन्न ठाउँबाट स्वदेश फर्कन लागेका नेपाली कामदारहरू 3 दिनदेखि महाकाली किनारमा बसिरहेका छन्। ज्याला मजदुरी गरेर घर फर्कन लागेका नेपाली कामदारहरूको सीमा नाकामा बिचल्ली भएको हो। नयाँ वर्षका लागि घर फर्किन लागेका नेपाली कामदारहरू सीमा नाकाहरू बन्द भएपछि कोही महाकाली नदी किनारमा बसिरहेका छन् भने केहीले ओढारमा बस्न बाध्य भएको बताएका छन्। भारतको पिथौरागढ जिल्लाको कालिका स्थित ओडारमा एक रात कटाएको पुल खुलेपछि नेपाल जाने पाइने आशले बुधबारदेखि पुलघाटको पारी बसिरहेको नौगाडका देवसिंह ठगुन्नाले बताएका छन्। भारतमा समेत लकडाउनको घोषणा गरिएकाले होटल बन्द भएकाले बास पाउन समस्या भएपछि ओडारमा बस्नु परेको उनले बताएका हुन्। दार्चुलाको नौगाड, मार्मा गाउँपालिका, शैल्यशिखर नगरपालिका लगायत अन्य जिल्लाका गरी 150 जना भन्दा बढी नेपाली नाका खुल्ने आशामा बगर र ओडारमा बसिरहेका छन्। दार्चुलाका स्थानीय राकेश सिंह तिवारीका अनुसार बुधबारदेखि दार्चुलामा नौगाड गाउँपालिका, शैल्य शिखर नगरपालिका, महाकाली नगरपालिका, बर्दिया जिल्लाका कैलाली, बझाङ, बैतडी जिल्ला लगायतका नेपाली सीमामा अलपत्र परेका हुन्। बुधबारदेखि भोकैरहेका उनीहरूलाई बिहिबार भारतीय प्रहरीले दिउँसो खाना दिएको थियो। एक साताको लकडाउन सकिने पर्खाइमा बसेकाहरू भारतको 3 साता लकडाउनले झन निराश बनेका छन्। उनीहरूले भारतीय बजारमा खाद्यान्न समेत पाइरहेका छैनन्। बिहिबार दिउँसो भारतीय सुरक्षाकर्मीहरूले खाना दिएको बताए। मंगलबार मात्रै भारतको विभिन्न ठाउँहरूबाट आएका 138 जना नेपाली कामदारलाई राति गृह मन्त्रालयको आदेशमा नेपाल प्रवेश गराएको थियो। यसैगरी भारतबाट फर्किन लागेका 200 जना नेपाली बैतडीको सीमानाका झुलाघाटमा अलपत्र परेका छन्। भारतीय प्रहरीले देख्ने बित्तिकै कुटपिट गरिरहेकाले आफूहरू एक होटलको कुनामा लुकेर बसेको उनीहरूले बताएका छन्। लकडाउनका कारण होटल बन्द रहेकाले 3 दिनदेखि भोकै बाहिर सुत्ने गरेको बताएका छन्।